अर्को कविता लिएर आउँदै हुनुहुन्छ गङ्गा उप्रेतीजी।
नेपालको परिचय सगरमाथाले दिन्छ भने भुटानको परिचय कुलागाङ्ग्री र जोमलरीले दिने गरेका छन् र त्यसलाई नै मैले मेरो कविताको सुरुवात बनाएको छु। कुलागाङ्ग्रीको काख, जोमलरीको सौन्दर्य र शीतलता, सुनकोश मानस र तोर्साको उन्मुक्तता अनि चौतर्फी चराचुरुङ्गीको मधुर सङ्गीतभित्र घोलित भएका यी मान्छेहरू विज्ञानले स्पर्श गर्न भ्याएको सिलिगुडी हुँदै, विज्ञानले स्पर्श गर्न भ्याएको सिलिगुडी हुँदै अवैज्ञानिक काँकडभिट्टा। आश्चर्य, सात केन्द्रमा विभाजित यी मान्छेहरू भौगोलिक हराभरा अनि प्राकृतिक सौन्दर्यता तर राजनीतिक अस्थिरताबीच अर्धघोलित संज्ञा, बेइमानी पन्जा, नेपालीत्वको विचित्रता अनि मानवताको सङ्कीर्णताभित्र धमिलो पोखरी सरह यदा कदा शान्ति क्षेत्रको निरर्थक संज्ञाभित्र, यदा कदा शान्ति क्षेत्रको निरर्थक संज्ञाभित्र पौडिन बाध्य यी मान्छेहरू सम्मानहीनताको शिकार बन्न पुगेका अनि अपरिमित पीडा स्वीकार्न पर्वत श्रृङ्खला सरह अडिग यी मान्छेहरू अन्ततः प्रफुल्लताको असन्तुलित वेगले भनौँ वा व्यवस्थाको एकतर्फी तुफानले भनौँ, विवेकहीनताको चक्करले भनौँ या विवेकशीलताको उचाइले भनौँ, वर्तमानमा यी मान्छेहरू पश्चिमी महासागरको गहिराईमा हराइरहेका छन्। भन्छन् यी मान्छेहरू, स्फुरण भयो मानव चोला, कहिले पौडिन खोज्दै उद्गार दिन्छन्, स्वाभिमानको झोला खस्यो, अस्तित्व नै लोप हुने भयो, पहिचान त यस समुद्री गहिराईमा निमिट्यान्न हुने नै भयो। भन्छन् कोही मुटु मिची, वेल सामु बुदुना र चेप्टीको के मतलब, मात्र कम्पन सरह यताउति डुल्दैछ जिन्दगी, मात्र भत्किन लागेको झोलुङ्गे सरह ढलपल ढलपल हुँदैछ जिन्दगी। त्यसैले त ए बुजुर्गहरू हो, आओ पहिचानको एक बिरुवा रोपौँ, अस्तित्वको एक बिगुल फुकौँ अनि स्वाभिमानको र सद्भावको एक मृदु अभियान चालौँ, तब मात्र बाँच्नेछ सदाबार यो भुटानी अनि नेपाली, हराउनेछ चारैतिर फैलिएको यो सैतानी, नत्र भुटानी बनिसकेको छ पूर्ण नेपाली, अन्ततः बिल्कुल नेपाली र भुटानी अमेरिकी बनी भन्नुपर्नेछ ओम नमः स्वाहा, गाउनु पर्नेछ वाहा वाहा, हुनेछ मात्र टपरीमा पोहा, अनि बिलाउनेछ उम्रिन नपाउँदै त्यो कलिलो बिरुवा, त्यो कलिलो बिरुवा। त्यसैले त ए मान्छेहरू हो, खोलौँ अब यी चिम्लिएका आँखाहरूलाई, प्रश्न गरौँ यी खुम्चिएका आत्माहरूलाई, पवित्रता दिउँ यी निमोठिएका ओठहरूलाई, निर्मलता भरौँ यी बाक्लिएका जिब्रोहरूमा, स्फूर्तता भरौँ यी आलस्यले थिचिएका हातहरूमा, रक्त सञ्चार गरौँ यी पक्षघातमा परेका पाउहरूमा, पक्षघातमा परेका पाउहरूमा। अन्ततः दिग्भ्रमित यी मगजहरूमा पवित्र पवनको स्पर्श दिउँ, ढप्काइएका ढोकाहरू खोलौँ, असङ्ख्य पीडाहरूले चिरिएका यी छातीहरू, रोदन क्रन्दनले ढाकिएका यी मन र मुटुहरू, दुर्बलताले लखेटिएका यी सोचहरू, सबैमा जागरुकताको बीज रोपौँ, कलाकृतिको अवलोकन गराउँ, अनि मात्र सुनकोशको चिसो पानीले माफी दिनेछ, कुलागाङ्ग्री हाँस्नेछ, माने भन्ज्याङ्गीले सुसेली हाल्नेछ, दक्षिणले पनि शीतलता महसुस गर्नेछ। नत्र ए मान्छेहरू हो, मात्र मानवरूपी लाचारिताको अमिट छाप बोक्दै अनि डोर्याउँदै, बोक्दै अनि डोर्याउँदै जिउँदो लासको अकाट्य संज्ञा भिरेर, जिउँदो लासको अकाट्य संज्ञा भिरेर मिल्नु पर्नेछ माटोमा अनि झुल्नु पर्नेछ चौरासीमा। त्यसैले त ए मान्छेहरू हो, फुकौँ आफैले आफैप्रति लक्षित गर्दै, फुकौँ आफैले आफैप्रति लक्षित गर्दै, होसियार होसियार होसियारको बिगुल। धन्यवाद।
मेरो कविताको शीर्षक छ आज सरस्वती पूजा भएको नाताले एउटा सन्देशमूलक सानो छ। नियति। नियतिको भर परी रुँदै बसे हार हुन्छ। नियतिको भर परी रुँदै बसे हार हुन्छ। सङ्घर्षमा उत्रिए पो जिन्दगीको सार हुन्छ। एकै गर्भ उस्तै पीडा एउटै हुन्छ प्रसव त्यो। छोरी जन्मे अभिशाप छोरा उपहार हुन्छ। छोराछोरी बराबरी सुनाउने अब नारा भए, सुन्ने अनि सुनाउनेकै नीति दुई धार हुन्छ। अन्धो परम्परा अब तोड्नै पर्छ सबै मिली, दुवै पाङ्ग्रा सबै सँगै गुडे जीवन कहाँ भार हुन्छ। धन्यवाद।
हे सरस्वती माता विद्याकी दानी, पुज्दछौँ आज तिमीलाई हामी। हे सरस्वती माता विद्याकी दानी, पुज्दछौँ आज तिमीलाई मानी। तिम्रै कृपाले कलम थामे आज, ललाटमा छ तिम्रो चम्किलो ताज। हातमा पुस्तक छ अनि वीणा, हातमा पुस्तक छ अनि वीणा, नगर भक्तलाई कहिल्यै घृणा। गर्दछन् भक्त तिम्रै, पर्दछन् भक्त तिम्रै पाउमा, लगाऊ मल्लम चर्याइरहेको घाउमा। तिम्रै शिक्षाको भरमा छन् सारा, तिम्रै दयाले पखाल्ने छन् फार। दियौ तिमीले नै बुद्धि र वरदान, बन्यौ त्यसैले आज सारा समान, बन्यौ त्यसैले आज सारा समान। तिम्रो महिमा अपरम्पार, तिमी बिना छैन बाँच्नुको सार। धनकी खानी मनकी देवी, तिमी नै हौ माता हामी सबकी। गर्दछन् भक्त तिम्रै अपूर्व आश, मनाउँदैछौँ श्रद्धाले खुसियाली भई हर्षोल्लास। धन्यवाद।
रिस राग नहोस् कसैमा, सद्बुद्धि र ज्ञान बढोस्, छल कपट र कालो मैलो मनबाट नै हटोस्। ज्ञानको ज्योति घर घर फैली शक्ति भरियोस् नाडीमा, मनमा शान्ति तनमा कान्ति सत्य उजागर वाणीमा। ज्ञानको ज्योति घर घर फैली शक्ति भरियोस् नाडीमा, मनमा शान्ति तनमा कान्ति सत्य उजागर वाणीमा। यही नै भक्ति भाव मिलोस् भलाइ सबको तिम्रो दयाले, सुन्दर होस् यो मानव सृष्टि माता सरस्वती तिम्रो कृपाले।
मेरो कविताको शीर्षक छ सरस्वती वन्दना। नमन तिम्रो चरणमा शिर झुकाउँदै, नमन तिम्रो चरणमा शिर झुकाउँदै आज म तिम्रो वन्दना गर्दछु। विद्यारूपी धनले सुशोभित तिमी, विद्यारूपी धनले सुशोभित तिमी, एक मुठी तो भिक्षाको आश गर्दछु। गुरु श्रेष्ठ तिमी, तिमीलाई नै अर्पण, गुरु श्रेष्ठ तिमी, तिमीलाई नै अर्पण, यो कविता प्रसाद स्वरूप चढाउँदछु। आशिष दिन हात बढाऊ, म तिम्रो पाउँ पर्दछु। विद्याकी धनी तिमी, विद्याकी धनी तिमी, सबैमा तिम्रो नजर पुगोस्, सबैलाई तिम्रो दिव्य ज्योतिको एक झुल्को मिलोस्। सबैमा तिम्रो विद्याकी धनी तिमी, सबैमा तिम्रो नजर पुगोस्, सबैलाई तिम्रो दिव्य ज्योतिको एक झुल्को मिलोस्। तिमी बिना रिक्त शब्द साहित्य, तिमी बिना रिक्त शब्द साहित्य, दुई शब्दको सहारा मिलोस्। सम्पूर्ण तिमी, सम्पूर्ण तिमी, भरिपूर्ण तिम्रा हातहरू, एकचोटि त्यो हातको मलाई सहारा मिलोस्। ज्योतिर्मय हुने उज्यालो शब्द शब्दमा जेडी बाटोभरि छरिएको मिलोस्। एक थोपा भए पनि, एक थोपा भए पनि तिम्रो नेत्रको ज्योति मिलोस्। जगमा छरिएको अन्धकार हटी दिव्य ज्ञानको प्रतिबिम्ब मिलोस्। हे माता, हे माता जगकी जननी तिम्रो, हे माता जगकी जननी तिमी, तिम्रो हातको सदैव मलाई सहारा मिलोस्। अर्को कविता लिएर आउँदै हुनुहुन्छ साबु गदालज्यू।
आमालाई चिठी। चञ्चल यो हातहरू तिमीलाई खोजिरहन्छ, जब डर लाग्छ अनि हताश हुन्छ, मातृवात्सल्यताको ममताले भक्कानिएर आउँछ अनि असह्य हुन्छ यो मन। आफू पीडाभित्र लछ्याप्तै भिजे पनि काखमा राखी संसार भुलेको देखाउँथ्यौ तिमीले। तिम्रो अनुहारमा तिमीसँग एकछिन टाढा भए पनि मन त्यसै त्यसै हराउँथ्यो।
आमा, आफू जाडोले काम्दै गर्दा छोराछोरीलाई अगेनाको छेउमा खरानीको तापमा लुटुपुटु पारेर न्यानो आफू महसुस गर्दै हतार हतार आफ्नो दैनिकीमा दौडिन्थ्यौ। आमा, फर्केर हेर्नुहोला, आज म पनि त्यही दौडाइमा छु। विदेशी भूमिमा महिना अनि घन्टा र मिनेट गन्दै आँसुको कठोर तब्काहरूसँगै तब्किन्छु, पग्लिन्छु मयन जस्तै। मेरो तोते बोलीले तिमी जसरी पग्लिन्थ्यौ त्यस्तै म पनि त्यसैले तिम्रै बाटोमा छु। जब म दैनिकीबाट फर्केर आउँछु तिमी जस्तै चाहना बोकेर, छोराछोरीको तोते बालसुलभ बोलीले सधैँ सधैँ मलाई तिम्रो ममतामयी चरम मातृस्नेहले बाँधेर सधैँ फिक्कल इलाम पुर्याउँछ। आमा तिमी भन्ने गर्थ्यौ, आमा तिमी भन्ने गर्थ्यौ सधैँ ढिलो उठ्दा, तिमी सुत्यौ भने भाग्य सुत्छ मेरो नानु, भाग्य सुते जीवन र जगत सुत्छ मेरो नानु। हिँड्दा हिँड्दै कहीँ कतै, हिँड्दा हिँड्दै कहीँ कतै तिमी लर्खरायौ भने आमाको यो आत्मा बेहोस अनि लागत सुत्छ मेरो नानु। आमा आत्मा विश्वास अनि तागत सुत्छ मेरो नानु। भौतिक आँखा चल्दा तिम्रो स्वाभिमान ढल्यो भने, भौतिक हावा चल्दा तिम्रो स्वाभिमान ढल्यो भने समाज परिवार सामु इज्जत सुत्छ नानु, समाज परिवार सामु इज्जत सुत्छ नानु भन्थ्यौ। आमा तिम्रै बाटोमा हिँडेको छु आज म, आमा तिम्रै बाटोमा हिँडेको छु आज म। विवाह गरे पनि छोरी पराए घर गरी खानुपर्छ भन्थ्यौ, विवाह गरे पनि छोरी पराए घर गरी खानुपर्छ भन्थ्यौ। तर के गर्ने, मिठो नमिठो जे जे भए पनि, मिठो नमिठो जे जे भए पनि एक गाँस तिम्रै नाममा अझै पनि राख्ने गर्छु, एक गाँस तिम्रै नाममा अझ पनि राख्ने गर्छु। आमा कसरी भयो, आमा कसरी भनौँ हामी छुटिनुको नियति, आमा कसरी भनौँ हामी छुटिनुको नियति, न त यो समयको धोका थियो, न त परिस्थिति र व्यवस्था नै, न त समय शक्तिको दोष। आमा तिमी जसरी तडपिन्थ्यौ हामी नजिक नहुँदा, आमा तिमी जसरी तडपिन्थ्यौ हामी नजिक नहुँदा, त्यस्तै मलाई पनि त्यस्तै हुन्छ। कस्केर दौडिँदै आउँ जस्तो लाग्छ, कस्केर दौडिँदै आउँ जस्तो लाग्छ, पाइला रोकिन्छ, पाइला रोकिन्छ, छोराछोरीलाई कसेर अँगालोमा हाल्छु अनि तिम्रै सम्झनामा विलिन हुन्छु, अनि तिम्रै सम्झनामा विलिन हुन्छु। प्रणाम।